पद्मासन स्थिति देवी परम ब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरू, तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू, तपाईहरुकै समय पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै ज्योतिषीय शास्त्रको अध्ययनमा बितेको समयलाई याद गर्दै जाँदा एउटा स्मृति अथवा इतिहास बन्न जान्छ। वर्तमान हाम्रै सामुन्ने वरिपरि चलिरहेकै छ। पछि आउने भविष्यको बारेमा कसैलाई केही थाहा पनि नहुन पनि सक्छ। यही जिज्ञासाले नै ज्योतिषीय शास्त्रको जन्म भएको। अब भविष्यका दिनहरू के के हुन्छन्, कस्तो हुन्छन् त, के हुन्छ त, समयले के देखाउँछ त, कस्तो गर्छ, व्यक्ति विशेष, पृथ्वी अनि ब्रह्माण्ड, यी ग्रह, दिन दशा नक्षत्र कर्णभेदहरू र यिनीहरूले मान्छेलाई कस्ता शुभ अशुभ फलहरू दिन्छन् त भन्ने कुराको एउटा अध्ययन गर्ने र त्यो परिणत सम्बन्धी जिज्ञासा लिने शास्त्रको बारेमा ज्योतिष शास्त्रको जन्म भएको लिएको वा ज्योतिषी शास्त्रको उत्पत्ति भएको, विकास भएको पाइन्छ र यो ज्योतिष शास्त्रको निर्माण पनि भयो, जसलाई हामी ज्योति प्रकाश र उज्यालो दीपको बत्ती भन्दछौँ। जस्तै आकाशमा सूर्य ग्रह उज्यालो प्रकाश हुन्छन्, जसलाई हामी दीप भन्छौँ। ज्योतिष एक कठिन विद्या पनि हो। यो कुनै सिद्धि वा साधन, तन्त्र मन्त्र विद्या होइन। यो ज्योतिषीय गणना, ज्योतिषीय विधि पद्धति र ज्योतिषीय शास्त्रको अध्ययन तपाईहरुको कुनै पनि के हो त भन्दाखेरिमा कुनै तन्त्र मन्त्र यन्त्र होइन। यो त एक गणितीय शुद्ध वैज्ञानिक पद्धति हो। यो वैज्ञानिक पनि छ, गणितीय पनि छ, सूत्र अनुसारको पद्धति अनुसारको यो बनेको पनि छ यो ज्योतिष शास्त्र। त्यसो भएर यसबाट निश्चित रूप भविष्यको ज्ञान प्राप्त गर्न सकिन्छ। मानव जीवनमा विभिन्न गतिविधि प्रत्यक्ष रूपमा अथवा भूत, वर्तमान र भविष्यको सँग सम्बन्धित छन् र यी नै भूत, वर्तमान, भविष्यसँग गाँसिएको हुन्छ र ज्योतिषी विद्या जन्मदेखि मृत्युसम्म पनि हर बखत कुनै समयमा पनि प्रयोग भइरहेको हुन्छ। तपाईहरुले अध्ययन के गर्ने? ज्योतिष शास्त्रको जन्म त भयो, ज्योतिष शास्त्रको विकास त भयो, निर्माण त भयो, तर मान्छे जन्मीदेखि मृत्यु पछि पनि खोज्नुपर्छ। अब कसरी खोज्नुहुन्छ त? मान्छे त मरिसक्यो मृत्युको।
अब मान्छे मरेर गए पनि के छ त, सुख त छैन, त्यसको प्रतिकार्य अथवा त्यसको श्राद्ध, सोह्र श्राद्ध अथवा र एकतिष्ठ मासिक ती श्राद्धहरू हुन्छ नि, ती कहिले पर्छ भनेर तपाईँहरू खोज्ने गर्नुहुन्छ, सोध्ने गर्नुहुन्छ। त्यसो भएर जन्मिँदाखेरि पनि चाहिने, जन्मिसकेपछि अब 5 महिना पुग्यो, 6 महिना पुग्यो, छोरा छ भने छोरी छ भने भात खुवाइ गर्नु पर्यो, नरन गर्नु पर्यो। अब नरन गर्ने पनि बुधबारको दिन पर्यो भनेपछि र कुन बार, बुधबार मङ्गलबारको दिन पर्यो भने के हुन्छ, सोमबारको दिन पर्यो भने सोमबार सुत्केरो नचोखाउनु, बुधबार जुठो नउम्किनु भन्छ। त्यसो भएर सोमबारको दिन सुत्केरो अब चाहिँ 11 दिनका दिन भयो भने नरन गर्न मिलेन, त्यो पनि हेराउनै पर्ने। जन्मिँदा बित्तिकै नाम राशि नक्षत्र के परेको छ, के गर्छ यसले, भविष्यमा कस्तो हुन्छ, त्यो पनि हेराउनै पर्ने। अनि 6 महिना पुगेपछि भात खुवाइ गर्नुपर्ने, त्यो पनि हेराउनु पर्ने। अब 10 वर्ष 11 12 15 वर्ष पुगेपछि व्रतिबन्ध गर्नुपर्ने, त्यो पनि हेराउनै पर्ने। त्यसपछि जागिर खान्छ खाँदैन, स्वदेश विदेश विवाह छ, त्यसपछि सन्तान छ, त्यसपछि कर्म छ, त्यसपछि जन्मदिने माता पिताको देवावसान भइसक्यो, तिथि मिति छन्, त्यसपछि मरिसकेपछि नै आफ्नो सन्तानले तिथि मिति खोज्ने कार्य। त्यसो भएर ज्योतिषशास्त्र तपाईँले घर किन्दाखेरि माटो कस्तो छ भनेर परीक्षण गर्नै पर्ने, हेराउनै पर्ने, कुन ग्रह चलेको छ हेराउनै पर्ने, घर जग्गा जमिन विवाह सन्तान जन्मेदेखि के त छ त भन्दा मृत्युसम्म, यी तपाईँले पृथ्वीमा जन्मेदेखि मृत्युसम्म जे जे कर्महरू गर्नुहुन्छ यो सबै ग्रहभित्र पर्छ भनेर ज्योतिषशास्त्रको जन्म भएको मानिन्छ। त्यसो भएर यो ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो, यो तन्त्र मन्त्र होइन। ज्योतिषशास्त्र हो र घर जग्गा जमिन बास्रो चिना कुट मिलान विवाह व्रतबन्ध स्वदेश विदेश सन्तान बिरामी धर्म कर्म उद्देश्य व्यापार निजी सम्पत्ति घर गृह सबै चिज गर्दाखेरि यो ज्योतिषशास्त्रको आवश्यक पर्छ र यो एउटा जीवनको एउटा अङ्ग पनि हो। यो पेसामा मर्यादित हुनुपर्छ र जरुरी पनि छ। प्राचीन कालमा भृगु ऋषिले आफ्ना छोरा शुक्र र त्यसपछि ब्रह्माण्डलाई सुनाएका थिए यो ज्योतिषशास्त्र। प्राचीन भनेको परापूर्वकालमा सत्ययुगमा भृगु ऋषिले आफ्ना छोरा शुक्र र त्यसपछि ब्राह्मणलाई सुनाएपछि भृगु संहिता भनी नामाकरण गरिएको एउटा किताबको प्रकाशन भयो, भृगु संहिता। त्यो यसरी ज्योतिषशास्त्रको अध्ययन थालियो र त्यसबाट ज्योतिषशास्त्रको जन्म भयो। मान्छेको जन्म कसरी भयो त? पृथ्वीमा ब्याक्टेरिया भाइरसबाट भयो। त्यसरी यो ज्योतिषशास्त्रको उत्पत्ति पनि प्राचीन कालमा भृगु ऋषिले आफ्ना छोरा शुक्र, आचार्य शुक्र र ब्राह्मणलाई सुनाइसकेपछि अनि बल्ल ज्योतिषशास्त्रको जन्म भयो भनेर भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूमा तपाईँहरूको जन्म हुन्छ। जन्म भइसकेपछि ज्योतिषशास्त्र भनेको एउटा विज्ञानसँग सम्बन्धित छ, विज्ञानसँग सम्बन्धित छ। यो समय भूत वर्तमान भविष्य यी समयहरू कस्ता कस्ता योगहरू बन्छन् त कुन समयमा भन्ने कुरो हुन्छ। त्यसो भएर सबै व्यक्तिको सम्पूर्ण जीवन पद्धतिमा सबै समय राम्रो हुन्छ भन्ने कुरै छैन। जुनसुकै व्यक्ति विशेष धर्म कर्म शिक्षा स्वास्थ्य स्वदेश विदेश जुनसुकै देश राष्ट्रमा जन्मिने मान्छेलाई पनि सजिलो र अप्ठ्यारो समय आउँछ, चल्छ। त्यसो भएर यो जीवन भनेको पृथ्वीमा जन्मेको भनेको सङ्घर्षको लागि जन्मेको। एउटा मान्छे सङ्घर्ष जीवन गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएर सजिलो भन्ने कुरा केही पनि छैन। पृथ्वीमा हामी बस्यौँ, पृथ्वीमा हामी जन्म्यौँ, हामी महामानव हौँ। हामी पृथ्वीमा जन्मिसकेपछि मानव जीवन हो। यो मानव जीवनलाई पनि सुख छैन, कहिले के हुन्छ कहिले के हुन्छ। त्यति मात्र होइन, ब्रह्माण्डमा रहेका ग्रहलाई पनि सुख छैन। न तिनीलाई खान छ, न लाउन छ, न केही गर्नु छ। ब्रह्माण्डमा कहिले देखिन परेको छ, कहिले देखिन परेको छैन, कहिले अस्त हुन परेको छ, कहिले बक्री हुन परेको छ, कहिले माग्री हुन परेको छ, कहिले पूर्व कहिले पश्चिम। त्यसो भएर आकाशमा सूर्य नारायण भगवान पनि 6 महिना दक्षिण नारायण हिँड्नुहुन्छ, 6 महिना उत्तर नारायण हिँड्नुहुन्छ र त्यति बिचमा पनि ठिक छैन उहाँलाई, ग्रहण लागिदिन्छ, सूर्यग्रहण चन्द्रग्रहण। त्यसो भएर तपाईँले के छ भने जति नै मिठो खाना बनाए पनि धेरै लामो समय लाएर खाना बनाए नि जिउरालाई मात्रै स्वाद थाहा हुन्छ, त्यो खाना चलाउने पकाउने त्यो भाँडोलाई र डाडुलाई थाहा हुँदैन। त्यसो भएर तपाईँहरूले त आफ्नो जीवनलाई त कस्तो बनाउने भन्ने कुराको चाहिँ के हुन्छ भने आफूले बनाउने हो कि। कर्म भनेको के हो, धर्म भनेको के हो, शिक्षा भनेको के हो, शास्त्र भनेको के हो, विज्ञान भनेको के हो, त्यसो भएको कारणले समय कसरी चलिरहेको छ भन्ने कुरा हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूको जीवन पद्धतिमा के हुन्छ भन्दा यिनै ग्रह योग दिन दशा नक्षत्र कर्ण भेदहरू मिलेर बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा, अनि तपाईँहरूलाई शुभ र अशुभ फल। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तिमीहरूको चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। अनि त्यस्तै चिनाको कुण्डलीमा तपाईँहरूलाई कति कति वर्षमा कुन ग्रह चल्छ र के फल दिन्छ भन्ने कुरो हुन्छ। यस्तै हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा सुख स्थानको मालिकले घर जग्गा जमिन सुख दिने नदिने भन्ने कुरो हुन्छ। धनस्थानको मालिकले धन कमाई कसरी हुने नहुने भन्ने कुरो हुन्छ। भाग्यस्थानको मालिकले धर्म कर्म इज्जत मान प्रतिष्ठा कस्तो हुन्छ भन्ने कुरा हुन्छ। सन्तान स्थानको मालिकले छोराछोरी कति छन् छैनन् र सन्तानहरूको यो के छ भन्ने कुरा हुन्छ। र श्रीमतीको घरको मालिकले श्रीमतीको आचरण व्यवहार सिद्धान्त श्रीमती कस्तो छ भन्ने कुरा हुन्छ। अनि पिता स्थानको मालिकले पिताको विचार, माता स्थानको मालिकले माताको विचार, दाजुभाइ स्थानको मालिकले। यस्तै मङ्गल ग्रहसँग पापी ग्रह मिलेर त्यस्तो तीनवटा कोठामा बस्यो भने आफ्नो भाइ बिना हुँदैन, आफूभन्दा पछाडि भाइ बिना आउन गाह्रो हुन्छ, एक्लै भइन्छ भनिएको छ तपाईँहरूको चिनाको कुण्डली। त्यस्तै तपाईँहरूका यी ग्रहका योगहरूले मानिसलाई जीवनभरि ऋण लाग्ने योग पनि बनाउँछ। अब कस्तो ग्रह कहाँ बस्यो भने तपाईँलाई जीवनभरि ऋण लाग्ने हुन्छ भन्ने कुरा हुन्छ जीवनमा।
ऋण लाग्ने योग पनि हुन्छ। र कुनै मानिसलाई सानो कार्यमा हात हाल्दाखेरि ठुलो उद्योगपति बनाउँछ ग्रहका योगले। त्यसो भएर हामीले भन्छौँ ग्रहका योगहरू त के हुन्छन् भन्दाखेरिमा रोडपतिलाई करोडपति अरबपति बनाउँछ, अरबपति खरबपतिलाई रोडपतिमा पनि बनाइदिन्छ। त्यो समयको चक्र हो। समय चक्र घुम्दै आउँदाखेरि तपाईलाई त्यस्तो परिणत पनि बनाउँछ। त्यसो भएर विभिन्न दूर दराज कुना कन्दरामा जन्मेका व्यक्तिहरू सफल पनि भइरहेका छन्। कति व्यक्तिहरू, कति देशका राष्ट्र प्रमुख व्यक्तिहरू पनि एउटा गरिब परिवारमा जन्मेर सुखी सम्पन्न बनेका छन्, पद प्रतिष्ठामा पुगेका छन्। त्यसो भएर यी विभिन्न समय पद्धति, दिन दशा, ग्रहका योगहरू हुन्। ती योगहरूमा तपाईहरूलाई कस्तो बनाउँछ त भन्ने कुरा हुन्छ। शास्त्रको विषयमा, पढाइको विषयमा पनि ग्रहहरूले तपाईलाई कस्तो पढाइ गर्ने भन्ने कुरो हुन्छ। एउटा जीवन पद्धतिमा कुनै व्यक्तिको जीवनमा धेरै समस्या बन्ने हुन्छ, असहजता बन्ने हुन्छ। स्वास्थ्य, शिक्षा, सन्तान, आफ्नो स्वास्थ्य अवस्था, सन्तान अवस्था, आफ्नो श्रीमती अवस्था, जीवनसाथी, जन्म दिने मातापिता, यो तपाईहरूको चिनाको कुण्डलीमा जस्तो जस्ता योगहरू बनेका छन् र जे जे हुन लेखेको छ तपाईँ त्यस्तै त्यस्तै परिणत हुने हो। तपाईलाई कसैले बनाइदिएर बन्ने र कसैले फसाइदिएर फस्ने होइन। त्यो त एउटा हाम्रो एउटा भनाइ भन्नुपर्ने कुरा मात्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
नमस्कार, म यहाँ बागलुङबाट। हजुर,
बागलुङबाट। जन्ममिति भनौँ न हजुर।
मैले मेरो साथीको बारेमा हेराउन खोजेको गुरुदेव।
साथीको जन्ममिति भन्नुहोस्।
साथीको जन्म मिति 2043 साल 9 महिना 9 गते,
9 महिना 9 गते, समय
दिनको 12 बजेर 26 मिनट जाँदा, पर्वत,
12 बजेर 26 मिनट, जन्म जिल्ला पर्वत हो।
कन्या राशि, पितृका नाम।
ए कृतिका, क्री पनि नक्षत्र होला। अब तपाईँको कृतिका नाम अरे, अनि आफ्नो हेराइसक्नु भएको हो?
मैले मेरो हेराएको छैन गुरुदेव।
ए अनि आफ्नो बारेमा चासो भएन, साथीको बारेमा त्यति चासो भयो?
हजुर त्यस्तै हो, साथी आफूभन्दा साथीलाई प्यारो, त्यही भनेर हो गुरु।
ए बडो राम्रो गर्नुभयो, ठिकै छ। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? साथीको सरकारी जागिर हुँदैन, टेक्निकल पढाइ जागिर हुन्छ, नत्र जागिरमा समस्या छ भन्छ त।
हजुर गुरुदेव त्यस्तै छ। कन्या राशि हेर्ने हो, पितृका नाम हो।
कृतिका नाम कबाट आउँछ, कन्या राशि हो।
हजुर कन्या राशि हो, कबाट नाम आउँछ?
केबाट नाम हो?
पितृका नाम हो, पितृका पी।
अनि छोरा भयो कि नै? चन्द्र ग्रहण छ त, जागिर छैन भने छोरा त दियौ कि नै?
हजुर सन्तान कस्तो छ यसो सबै बताइदिनुहोस् न, सन्तानको बारेमा, जागिरको बारेमा।
जागिर अब सानोतिनो जागिर हुन्छ, अस्थायी जागिर हुन्छ। अब धेरैचोटि मिहिनेत गरेपछि थायी जागिर हुन्छ, नत्र अस्थायी जागिरमा पनि धेरै ठुलो पोस्टमा दिँदैन। अनि सन्तान पुत्रको सङ्ख्या कम छ भन्छ, छोरा भयो कि नै?
हजुर छोरा भएको छ, अरू सन्तान भएको छैनन्, के होला त्यो बताइदिनुहोस् न।
जागिर थायी जागिर छैन होला त्यसो भए, होइन?
हजुर विदेश कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2043 साल 9 महिना 9 गते बुधबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, जन्मभूमिमा छैन, विदेश छ भनेको छ। लग्नमा राहु, सप्तम स्थान केतुले काला सर्पयोग छ। काला सर्पयोगले जुवारी नाल्नेहरू सद्दाम हुसेन, माओ सेतुङ जति र शक्तिशाली पनि गराउँछ, कहिले वनवास पनि गराइदिन्छ भनेको छ। हात खुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ। अब विदेशी नागरिक नभएर खोटी हुने कि श्रीमतीबाट टाढा बस्ने कि यो थाई जागिर नभएर खोटी हुने कि हात खुट्टा शिरमा चोटपटक लागेर खोटी हुने कि नसा ढाड च्यापिएर खोटी हुने।
धनी स्थान, तेर्सो स्थान, चौथो, पाँचौँ, छैटौँमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। अब अरबौँ खरबौँ छ भने खाने हो, अब छैन दिनको 1000 कमाइ हुन्छ भने त्यही 1000 खाइदिन्छ। अष्टम स्थानमा शुक्र छ, पूर्ण आयु हुन्छ। भाग्य स्थानमा शनि र बुध प्रेतयोग छ। प्रेतयोगले बनिसक्यो काम बिग्रिन्छ, भइसक्यो घरबार बिग्रिने, भइसक्यो सन्तानमा समस्या आउने, खाइसकेको जागिर छोड्ने, विदेश गएर बसे विदेशी नागरिक हुने बेला अवरोध गर्ने। दशौँ स्थानमा सूर्य छ। दशौँ स्थानको सूर्यले राजा समानकै बनाउँछ भनेको छ। जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने, राजयोग बनायो। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। 12औँ स्थानमा बृहस्पति र मङ्गलले पति सुख मिल्दैन भनेको छ। अब तपाईँको मान्छेको अहिले कति वर्ष भन्दाखेरिमा 43ले 37 वर्ष पुगेर 38 वर्षमा लाग्दै हुनुहुन्छ। तपाईँको मान्छेलाई के गरेर चलेको छ र के छ भन्दाखेरिमा अहिले राम्रो छ। एक वर्ष भयो सिद्धा घर चलो, सर्वकार्य सिद्धि, नेपाल आउनु जानु, घर बनाउनु, जग्गा किन्नु राम्रो गरेर चलेको छ भनेको छ। अब एमआरपिआर पाउने देशमा हो भने एमआरपिआर पनि पाइन्छ भनेको छ। सिद्धा गरेर चलेछ राम्रो। अब यो सिद्धा गरेर चल्यो एकदम राम्रो हुन्छ भन्न त भन्नु होला, तर काला सर्पयोगले के हुन्छ, मान्छेलाई अङ्गभङ्ग बनाउँछ, नसा च्यापिने, ढाड मुटु कलेज लिभेरो अथवा केही समस्या बनाउँछ, चोटी खोटी बनाइदिन्छ भनेको छ। सानोमा हातखुट्टा टुटफुट अथवा के हुने। अब 30 वर्षदेखि 36 वर्षमा नराम्रो ग्रह चलेको थियो कि अब यो उल्का ग्रह चलेको थियो, के के भयो, उल्कै भयो। मातापिताको स्वास्थ्य, जन्म दिने मातापिता, सासू ससुरा कसलाई के गर्यो, अहिले चाहिँ सिद्धा ग्रह चलेको छ। अष्टम स्थानको सिद्धा ग्रह मार्केस बन्छ। मार्केस भनेपछि मृगौला, पत्थरी, स्टोन, पोस्टेजहरूको समस्या पनि आउन सक्छ भनेको छ, शरीरमा धोपी सम्बन्धी। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा तिनी त्यस्तै ग्रहका योगहरूले तपाईँहरूलाई त्यस्तै परिणत गराउँछ तपाईँहरूको चिनाको कुण्डलीमा। अब हरेक विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्यो र अब चिनाको कुण्डलीमा बनेपछि तपाईँ अब कति कति वर्षमा के के गर्दै जानुहुन्छ त, पढाइमा, सन्तानमा, स्वदेश, विदेश, जागिर। अब कुनै सन्तान जन्मिँदा बित्तिकै मातापितालाई डिबी चिट्टा पर्छ, कुनै सन्तान जन्मिँदा बित्तिकै मातालाई हानि नोक्सानी अथवा पितालाई हानि नोक्सानी पुर्याउँछ। त्यो ग्रह तपाईँको परापूर्वक कालदेखि बनेर गर्ने हो कि आज जन्मेर भोलि तपाईँलाई हुने होइन। तपाईँको आमाको अल्प आयु छ, तपाईँको सन्तान जन्मिसकेपछि मृत्यु हुने योग छ, आमालाई त्यस्तै ग्रह हुन्छ, छोराको त्यस्तै ग्रह, छोरो जन्मिन्छ, आमालाई गुमाउँछ। त्यसो भएर मान्छेलाई ग्रहले कहिल्यै पनि विद्या, बुद्धि, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा भन्ने होइन। ग्रह तपाईँ कस्तो तिथिमितिमा जन्मिनुभयो र तपाईँका कस्ता ग्रहका योगहरू हुन्छन् भन्ने कुरा हो। तपाईँको राम्रो तिथिमितिमा लक्ष्मीका दिन जन्मिँदैमा, लक्ष्मी पूजा दिन जन्मिँदैमा लक्ष्मी बन्ने होइन कि। अब त्यो दिन तिथिमिति त लक्ष्मीको पूजाको दिन त पऱ्यो, अब त्यो दिन अलक्षिणी मान्छे पनि जन्मिन्छ, लक्ष्मी मात्रै होइन। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा ग्रह कस्ता छन्, ग्रहको प्रभाव के छ, कुन ग्रह कहाँ गएर बसे, एउटा कुरा। अर्को कुरा तपाईँ कस्तो घरमा जन्मिनुभयो, तपाईँको मातापिताले कस्ता चिजवस्तुहरू कस्तो वातावरणमा हुर्किनुभयो, तपाईँले त्यहाँको भौगोलिक वातावरणले कस्तो प्रभाव पार्यो भन्ने कुरा हुन्छ कि। त्यसो भएर यो सबै कुराहरू मिल्नुपर्छ। त्यसो भएर बच्चा भनेको त्यो एउटा काँचो माटा हो, त्यसलाई जस्तो बनायो त्यस्तै बनाउन सकिन्छ भनेको छ। अब कसैको जन्मदिने मातापिताले जन्माए, हुर्काए, ठुलो बनाए, जन्मदिने मातापितालाई नै हानि नोक्सानी भइरहेको छ प्रत्यक्ष। त्यसो भएर यो एउटा विश्वास भन्ने कुरो कसरी लिने भन्ने कुरा हो कि। जस्तो तपाईँले विवाह गर्नुहुन्छ, तपाईँ विवाह बन्धनमा बाँधिनुहुन्छ, कसकी छोरी कहाँ बिहा गर्नु पुग्नुहुन्छ र कहाँबाट तपाईँलाई विवाह गरेर जिम्मा लगाइन्छ। आफ्ना घरमा हुनेका चेलीबेटी अन्त दिनुपर्ने, अन्तका ल्याउनु पर्ने, यो परम्परा नै हो। तर त्यही श्रीमतीले तपाईँलाई हानि नोक्सानी पुर्याइदिनु, सिद्ध्याउनु अथवा तपाईँले उहाँलाई सिद्ध्याउनु, यो योगहरू बन्छ कि चिनामा। त्यसो भएर शास्त्रको ज्ञाता पनि तपाईँहरूको चिनामा हुन्छ। कस्तो व्यक्तिले कस्तो शास्त्र पढ्छ र ऊ के बन्छ, यो धर्मको शास्त्र, विज्ञानको शास्त्र, शिक्षाको शास्त्र। त्यसो भएर पढ्ने मान्छे मात्रै विद्वान बन्ने होइन कि, नपढ्ने मान्छे पनि बन्छ, व्यवहारिकता पनि हुनुपर्छ। त्यसो भएर पढाइ भइसकेको मान्छेको पनि जागिर नहुन सक्छ, धेरै विषय पढेका मान्छेको, किन उसको चिनामा अवरोध भयो भने पढाइमा भन्दैन। अब ग्रहले कस्तो कस्तो योगहरू दिएको छ, कस्तो कस्तो बनाउने भन्ने कुरो मात्रै हो। त्यो म राम्रो गर्छु भने तपाईँ राम्रै राम्रो बन्ने, कुनै पनि व्यक्तिले म नराम्रो गरौँ भनेको छ र छैन। कुनै पनि व्यक्ति जन्मिँदाखेरि पृथ्वीमा जन्मिसकेपछि जति बढ्दै गएछ म धनी बनु, गरिब नबनु, मसँग पैसा नहोस् भनेको छ र छैन। तर उसलाई ग्रहले कति दिने कति नहुने भन्ने कुरो हो त मात्रै हो। अब तपाईँले बल जफत गरेर बनाउँछु भनेर बन्ने पनि होइन, बन्दैन। त्यसो भएर तपाईँका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक व्यक्तिले हरेक विषय वस्तुको अध्ययन गरेका हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ एउटै कलेजमा क्याम्पसमा सयौँ हजारौँ विद्यार्थी हुन्छ, तर त्यो विद्यार्थीमध्ये पनि एकजना मात्रै फर्स्ट हुन्छ, अरू सबै हुन सक्दैनन्। किन होला? किन? त्यो व्यक्तिको चिनाको कुण्डलीमा उसलाई पढाइमा छ, स्वास्थ्य, सन्तान, मातापिता केहीमा अवरोध छ कि? त्यसो भएर भगवान्ले एउटै व्यक्तिलाई सबै चिज प्राप्त गर्दैन सक्नुहुन्न है। तपाईँहरूलाई फरक फरक चिज दिइरहनु भएको छ। तपाईँको उद्देश्य त एउटै हो, तर बाटा फरक फरक छन् है। कुन गाउँ, कुन देश, कुन जिल्ला, कुन राष्ट्र जाने, कताबाट बाटो हुन्छ भने जस्तै हो। त्यसो भएर तपाईँका बाटाहरू फरक छन्, कर्म उद्देश्य त एउटै हो। त्यसो भएर आफूलाई कस्तो कर्म गर्न लेखिएको छ भन्ने कुरो हुन्छ सबभन्दा पहिला। तपाईँले अरबौँ खरबौँ लगानी गरिदिने, अरूलाई पाल्न पर्ने छ कि? त्यसो भएर कुनै मान्छे धनी हुन्छ, कुनै मान्छे गरिब हुन्छ। परापूर्वकाल मान्छे मात्र धनी हुने, अहिले जन्मिया मान्छे गरिब नहुने होइन। अहिले जन्मिसकेका मान्छे पनि भविष्यमा धनी बन्न सक्छ। तिनीहरू कसरी? त्यसो भएर पैसा र सफलता भनेको पृथ्वीमा उम्रेको छैन, बोटबाट टिप्न मिल्दैन। पैसा र सफलता भनेको मान्छेको कर्ममा छ। कसैले फालिदिने पनि होइन, कसैले भेटाउने पनि होइन, कसैले टिप्ने पनि होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँको सफलता असफलता र तपाईँको कर्म उद्देश्य भने तपाईँको आत्मा हो, कसैसँग छैन। तपाईँले आफैले बनाउने हो कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कर्म र सफलता त तपाईँसँगै छ, के कर्म गर्ने र कसरी सफलता बन्ने भन्ने कुरो। यस्तै भन्दा दर्शक पनि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुनु। हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
हजुर, मैले आफ्नो चिना हेराउनु पर्ने थियो, यसो हजुरले हेरिदिनुहुन्छ भनेर सम्पर्क गरेको।
ए राम्रो गर्नुभयो। ल जन्ममिति भन्नुहोस्।
2058 साल
हजुर।
चैत 19 गते,
12 महिना 19 गते, समय भन्नुहोस्।
समय 5 बजे बेलुका।
जन्म जिल्ला,
जन्मबार मेरो सोमबार हो।
जन्मेको जिल्ला,
जन्मेको जिल्ला सङ्खुवासभा।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मेरो नाम नारायणको तुलासा हो, तुला राशि नै हेर्छु।
अनि के बारको जन्म हो?
मेरो सोमबारको जन्म हो गुरुबा।
तुलसा नाम सर्टिफिकेट नागरिकतामा पनि त्यही तुलसा छ।
नागरिकतामा
सर्टिफिकेट नागरिकतामा तुलसा नाम छ, तपाईँको चिनामा के नाम छ?
रोजिना छ अरूमा, नभए बाहुनहरू यताउताले राखिदिनु भएको चाहिँ तुलसा हो। तुला राशि हेर्दै आएको छु अहिलेसम्म चाहिँ।
अनि तपाईँ 2058 साल 12 महिना 19 गते सोमबारको दिन जन्मिनुभयो बेलुका 5 बजे हैन?
हजुर हजुर।
अब बेलुका 5 बजे जन्मेपछि तपाईँको तुला राशि आयो हो कि नै?
हजुर हो, तुला राशि।
अनि तपाईँ बिहान जन्मिया त होइन?
हजुर होइन, म बेलुका 5 बजे जन्मेको।
ए, बेलुका 5 बजे जन्मिनु भएछ। अब तपाईँ बेलुका 5 बजे जन्मिनु भएको छ। अब तपाईँ हामी बिहान 11 बजे गएर हानेर हेर्छौँ। बिहान 11 बजे गएर हान्दाखेरि के राशि के बार आउँछ? तपाईँले 2058 साल 12 महिना 19 गते होइन?
ए 11 बजे मात्रै हेर्नुहुन्छ अब?
नै बिहान 11 बजे हानेर हेर्नु होला, तपाईँको के नाम राशि नक्षत्र आउँछ। तपाईँको नाम राशि नक्षत्र केही पनि मिल्दैन है। हाम्रो पात्रमा गएर हानेर हेरेर आउनु होला है। हस्, छुट्टिनुहोस्। अब तपाईँ बेलुका 5 बजे जन्मिनुभयो। अब तपाईँ बेलुका 5 बजे जन्मेपछि तपाईँको तुला राशि आउँदै आउँदैन। एक नम्बर कुरो। अब गुरुले चाहिँ तुलसा राखिदिनु भयो, म तुला राशि हेर्छु अथवा रबाट तबाट। तपाईँ 5 बजे जन्मिनु भएको छ, बिहान 11 बजे गएर हानेर हेर्नुहोस् त। 11 बजे जन्मिनु भयो, वृश्चिक राशि आइसकेको छ भने तपाईँ 5 बजे जन्मिने मान्छेको तुला राशि आउँछ त? त्यो त सम्भव भएन। अब कसरी राख्नुभयो के राख्नुभयो, त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि तपाईँले हेराउनुभन्दा पहिला आफूले यकिन त गर्नुहोस्। तपाईँ 2058 साल 12 महिना 19 गते बेलुका 5 बजे हानेर हेर्नुहोस्, हाम्रो पात्रमा के नाम राशि नक्षत्र देखाउँछ, किन फरक पर्यो, के कारणले फरक पर्यो। अब यो सफ्टवेयर बनाउने मान्छे गलत हो कि तपाईँ गलत हो कि अब म गलत हो, अब के गर्ने? त्यसो भएको कारणले खोइ अब हामीले त अहिलेसम्म कसै मान्छेको चाहिँ अब मिलेका मान्छेका नाम राशि नक्षत्र बनाएका मान्छे कसैको मिस्टेक भएको छैन। अब तपाईँको कसरी मिस्टेक हुनु गयो त्यो अब के हो तपाईँ आफै थाहा पाउनु होला। अब कि तपाईँको त्यही गुरुले थाहा पाउला, चिना बनाउने गुरुले, नत्र कि तपाईँ आफै थाहा पाउनु होला। हामीले यो नाम राशि नक्षत्र बार केही मिलेन भने, बार त मिलेको छ सोमबार हो, मिलेन भने हामीबाट फलादेश हुन सक्दैन। हामीले तपाईँहरूलाई फोन लगाएपछि तपाईँहरूलाई लिइदिने हो, हेराइदिने हो, तपाईँका दिन दशा ग्रह मिले भनेपछि बताउने हो। अब त मिल्दै मिल्दैन त कसरी हेराइदिने, के हेराइदिने? त्यसो भएको कारणले यो आफूले पनि अलि अध्ययन गर्नुपर्छ। अध्ययन भनेको तपाईँले ज्योतिषै शास्त्र पढ्नुहोस् भन्न खोजेको होइन कि तपाईँहरूले फोनमा हाम्रो पात्रोमा गएर फेसबुकमा मोबाइलमा गएर हानेर हेर्न सक्नुहुन्छ। 2058 साल 12 महिना 19 गते बेलुका 5 बजे के राशि आउँछ। त्यसो भएको कारणले त्यो अब तपाईँको विचारको कुरो, तपाईँमा भर पर्ने कुरो हो। म हेराउनै चाहन्न, जे छ ठिक छ भन्नुहुन्छ भने नि केही पनि छैन हामीलाई। किन फरक परेछ त, के भएर हो त भन्ने कुरो विचार गर्ने भए त्यहाँ गएर हानेर यकिन गर्ने। त्यसो भएको कारणले त्यो तपाईँहरूले विचार गर्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूलाई हामीले भनेका छौँ बारम्बार समयमा तपाईँहरूको चिनाको कुण्डली कस्तो छ, के छ त, मिलेको छ छैन, कसैको ट्याक्क मिलिहाल्नु पर्ने, कसैको मिल्दै नमिल्ने, कसैको राशि नै नमिल्ने, कसैको बारै नमिल्ने हुन्छ र त्यो त सम्भव भएन। ठिक छ, त्यो यदि कम्प्युटर नै बिग्रेको रहेछ भने त अर्कै कुरा हुन्छ। कहिलेकाहीँ समय पद्धति कस्तो हुन्छ अरे भने कुनै हस्पिटलमा मान्छेको पनि स्वास्थ्य परीक्षण गर्दा गर्दै त्यो कम्प्युटर बिग्रेर अवरोध गरेको हुन्छ अरे कि, त्यस्तो भयो भने त के जानौँ, नत्र भने त्यो तपाईँको तुला राशि आउन चाहिँ गाह्रै साह्रै हुन्छ। अब राशि नै फरक पर्यो, अब तपाईँले होइन तपाईँको त तुला राशि आएन, यो राशि आएछ, यो राशि हेर्नुहोस् न भन्न हामीलाई अब अहिलेसम्म तपाईँ त्यही राशि हेरेर अगाडि बढ्नुहुन्छ, अहिलेसम्म खाना खाइरहनु भएको छ, हिँडिरहनु भएको छ, पढिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, तपाईँको सबै मिलेर आएको छ भने तपाईँले अब यो राशि हेर्नुहोस् भन्न हामीलाई आवश्यक छ त छैन। त्यो त आफ्नो बुद्धि विवेकहरू विचार गर्ने हो। अब वनमा जाने गाई कि भिरमा जाने गाईलाई राम भन्ने गरे काँध हाल्न त सकिन्न। अब कुनै मान्छेले होइन म यसरी नै मेरो जीवनको अन्त्य गराउँछु भनेर त्यो मान्छे लाग्छ भने ए यस्तो गर्नुहुन्न है, पृथ्वी हो, पृथ्वीमा जीवन भनेको अमर छैन, यो एकचोटि जीवन सिद्धिन्छ, तपाईँले यस्तो नगर्नुहोस् भन्ने सम्झाउने हो कि होइन? गर्छु भन्ने मान्छेलाई के लाग्यो त? केही पनि। एउटा पृथ्वीमा जनावर के पशु जनावरको त पछाडि लाएर सकिन्न, यो जीवनमा मान्छेको पछाडि लाएर त सकिन्छ त सकिन्न।
त्यसो भएर हरेक ठाउँ, हरेक समय, हरेक पद्धति, हरेक जिल्ला, हरेक ठाउँमा, हरेक क्षेत्रमा जन्मिने मान्छेको हरेक विचार सिद्धान्त फरक हुन्छ। त्यसो भएर कसैका विचार सिद्धान्त कसैसँग मिल्ने होइन। त्यसो भएर यी विभिन्न विभाजन हुने, वैचारिक द्वन्द्व बढ्ने पनि हुन्छ कि युगहरू आयो भने। त्यसो भएर हामीले त यो गर्नुहोस् है भनिदिने हो, मन लाए गर्नुहोस्, मन नलाए नगर्नुहोस्। अब भोक लाग्छ खाना खानुहोस् गरे, भोक लाग्दैन किन खाना खानु पऱ्यो, खानै पर्दैन। जीवनमा अब भोकै लाग्दैन किन खाना खानु पऱ्यो, किन चाहियो, चाहिँदै चाहिएन। कुरोकानी त्यस्तै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि?
मेरो भविष्यवाणी गरिदिनु चिन्ता लाग्छ, स्वास्थ्यमा पनि समस्या भइरहन्छ।
त्यही त नि। अनि कति सालको जन्म हो तपाईँको?
मेरो हजुर अघि 2058 साल चैतको 19 गते।
अनि तपाईँको त्यहाँ तुला राशि आउँदै आउँदैन, कसरी यकिन गर्नुभयो तपाईँले?
तुला राशि आउँदै आउँदैन।
तपाईँले त्यो चाहिने कुरा गर्नुहोस्, नचाहिने कुरा नगर्नुहोस्। त्यहाँ चाहिँ हानेर हेर्नुहोस्,
त्यसो भए गुरुबा जुन राशि आउँछ हजुरलाई त्यस्तो लाग्छ त्यही हेरिदिनु न।
त्यो हुँदैन, अर्को दिन यकिन गरेर आउने। अहिले तपाईँले परीक्षण गरेर आइसके, मैले हेरिसकेँ, तुलै राशि आउँछ भनेपछि तुलै राशि हेर्नुहोस् न, त्यहाँ आउँदै आउँदैन त अनि कहाँबाट आउँछ? बिहान 11 बजे हानेर हेर्नुहोस् त, अर्कै राशि आइरहेछ। अनि बेलुका 5 बजे जन्मिने मान्छेको अर्को राशि आउँछ, त्यत्तिकै गर्नुहुन्छ, फोनबाट छुट्टिनुहोस्, अर्को दिन यकिन गर्नुहोस्। हामीले तपाईँहरूलाई भन्छौँ, अब बिहान तपाईँको 11 बजे हान्दा त तुलै वृश्चिक राशि आइरहेछ भने बेलुका 5 बजे जन्मिने मान्छेको तुला राशि आउँछ त? अन्त मैले हेरेर आइसकेँ, तपाईँले पहिला गएर हेरेर आउनुहोस् कि, तपाईँ फोनमा होल्डा बसेर त्यहाँ विचार गर्ने होइन। सबभन्दा पहिला हामीले तपाईँहरूलाई के भन्छौँ भन्दा नाम राशि नक्षत्र मिल्नु पर्यो, बार त मिलेको छ, ठिक छ। अब तपाईँको बेलुका 5 बजे जन्मिने, 5 बजे जन्मिने भन्नुभएको छ, सोमबारको जन्म भन्नुभएको छ, तुला राशि हेरिरहेको छु, त्यही आइरहेछ भन्नुहुन्छ तपाईँ दुई तिनचोटि, अनि त्यहाँबाट हामीले कहाँबाट भन्छौँ त्यस्तो? तपाईँ एकजना व्यक्तिको चिनाको कुण्डली हेरेर तपाईँलाई फाइदा पुग्छ। यहाँ त स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो गुरुले के भन्छ, कुन ग्रहमा कहाँ बसेपछि के भन्दो रहेछ, के भन्छ भनेर चाहिँ नेटमा पढिरहेछन् अनलाइनमा। त्यसो भएर हामीले यो चाहिँ तुला राशि आउँदैन, फलादेश दिन मिल्दैन। किनकि के कारणले गल्ती हो त्यो आफैले हेर्नुहोस् न पहिला, वाट्सएप भाइबरमा कल गर्नुहोस् न दिउँसो, त्यो परीक्षण त्यो उता गएर हेर्दै नहेर्ने त्यत्तिकै तुलै राशि आइरहेछ भने त्यो होइन। अब चिनामा त गुरुले गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन भन्छ कि, गुरु भन्ने कुरा जानेर मान्नुपर्छ। गुरुका पनि अवगुणहरू छन् भने बिर्सिदिनुहोस्, दुश्मनका पनि गुणहरू छन् भने ग्रहण गर्न सिक्नुहोस् कि। अब तपाईँलाई दुश्मनले पनि केही विचार सिद्धान्त सद्बुद्धि सद्विचार सद्भाव दिन्छ भने दुश्मनको पनि ग्रहण गर्न सिक्नुहोस्। गुरुका पनि आचरण व्यवहार सिद्धान्तहरू गलत छन् भने त्यस्ता गुरुलाई पनि त्याग्नुपर्छ। गुरु भन्दैमा सबै चिज ठिक हुन्छ भन्ने गुरु छैन। गुरुले गलत बाटो, गलत विचार, गलत सिद्धान्त, गलत नियम सिकाउँछ भनेपछि त्यसलाई गुरु भनिरहनु पर्ने आवश्यक पनि छैन। अहिलेको जमाना भनेको कलियुग हो। कलियुगमा गुरु भनेका कस्ता हुन्छन् भन्दाखेरिमा विद्यार्थी शास्त्रमा भनिएको छ, एकजना शिक्षकको गल्तीले हजारजना विद्यार्थीको मृत्यु हुन्छ अरे, एकजना डाक्टरको गल्तीले एकजना बिरामीको मृत्यु हुन्छ। कसरी? शिक्षकले होइन यही नै हुन्छ भनेर पढाइरहेछ भने त्यो विद्यार्थीले भविष्यमा सबै विद्यार्थीले होइन हाम्रो गुरुले यही पढाउनु भएको छ, यही नै हुन्छ भन्नुभएको छ, हामीले तपाईँले भनेको मान्दैनौँ भन्छ। अनि के भयो त? एकजना शिक्षकले गलत पढाउँदा बित्तिकै हजारौँजना विद्यार्थीको मृत्यु भयो। तर एउटा डक्टर हुन्छ, त्यो डक्टरले त एउटा बिरामीको एकचोटि सर्जरी अपरेसन गर्ने हो, तर एकैजना व्यक्तिको मृत्यु हुन्छ। त्यसो भएर सबैभन्दा यो संसारमा शिक्षा ठुलो छ। जुन देश राष्ट्रमा शिक्षाको विकास हुन्छ तब मात्र अन्य विकास हुन्छ। त्यसो भएर शिक्षाभन्दा अरू ठुलो केही पनि छैन। त्यसो भएर जन्मिँदै संस्कार हुन्छ, संस्कारपछि शिक्षा हुन्छ। पहिलो पाठशाला भनेको जन्म दिने माताको काख हो, संस्कार हो, त्यसपछि दोस्रो पाठशाला हो। अब तपाईँलाई अहिले भर्खरै भन्नुभयो होइन तुलै राशि आइरहेछ भन्नुभयो, अझै पनि परीक्षण गरेर हेर्नुहोस् न भनिरहेको छु। अझै हान्ने 2058 साल 12 महिना 19 गते बेलुका 5 बजे PM हानेर हेर्ने, के बार के नाम राशि नक्षत्र आउँछ, त्यो छैन, अझ जे आउँछ त्यही हेर्नुहोस्।
तपाईँलाई त यहाँ हामीले त दुई तिनवटा कुरा त के छ भने अनुमानको भरमा मैले तपाईँहरूलाई लेखेरै दिन्छु त भनिदिएको छु त, म अन्य ज्योतिषीहरूले जस्तो तपाईँको आवाजबाट भनिदिन्छु। तपाईँको जागिर स्वदेश विदेश सरकारी जागिर के छ छ छैन तपाईँको आवाजबाट भनिदिन्छु म। तर त्यो चाहिँ चल्दैन। त्यो भनेको के एउटा अममता र घमण्ड हो। तर तपाईँको बार नाम राशि नक्षत्र मिल्यो भने तपाईँलाई के गराइरहेछ, कुन ग्रह चलिरहेछ, तपाईँको पद्धति के छ, विधि के छ, कुन ग्रहका के छ भन्ने कुरा थाहा हुने हो कि। त्यसो भएर त्यसरी भनेर मिल्ने होइन। तपाईँको त्यहाँ हान्दा बित्तिकै नाम मिल्नु पऱ्यो, राशि मिल्नु पऱ्यो, बार मिल्नु पऱ्यो, तपाईँलाई कुन ग्रह चलेको छ। बिहान जन्मिने मान्छे एकै दिन जन्मेको मान्छे पनि बिहान जन्मेलाई नराम्रो बेलुकालाई राम्रो चलेको हुन्छ, एकै दिन जन्मेको मान्छे मृत्यु भएर जन्मिन्छ, कोही कोही सधैँ जन्मिन्छ। यत्रो आकलन गर्नुहोस् न तपाईँहरू समयलाई। त्यसो भएर उत्तिखेर जन्मेको मान्छेको सर्जरी अपरेसन हुन्छ, उत्तिखेर जन्मिने मान्छेको नर्मल हुन्छ, उत्तिखेर जन्मिने मान्छेको छोरा हुन्छ, उत्तिखेर जन्मिने मान्छेको छोरी हुन्छ, कसैको खेर जान्छ, कसैको जन्मिन 2-3 दिन लाग्छ, एकैचोटि व्यथा लाग्छ। तपाईँले त्यसलाई समयलाई चिन्ने हो कि। समय नै बलवान छ, समय जति कसैको के लाग्दैन। समयले मान्छेलाई के गराइदिन्छ? दैविक प्रकोप पुऱ्याइदिन्छ। आगलागी गर्नु, भूकम्प जानु, बाढी पहिरो, दैविक प्रकोप, चट्यान पर्नु, आकाश असिना बारी हिमपात हुनु, त्यो चाहिँ ब्रह्माण्डीय शक्तिलाई कसैले रोक्न सक्दैन। रोक्न सक्ने भए त अमेरिकामा आगलागी भएको थियो रोक्नुपर्ने, अमेरिकामा हिमपात भएको थियो रोक्नुपर्ने, असोजको महिना बाढी पहिरो आएको थियो नेपालमा रोक्नुपर्ने। त्यसो भएको कारण प्रकृति हो यो। त्यसो भएर प्रकृतिसँग जुझ्दाखेरि के हुन्छ, गाह्रो साह्रो हुन्छ। त्यसरी हामीले नाम राशि नक्षत्र मिल्यो फलादेश दिन्छौँ, नाम राशि नक्षत्र बार मिलेन फलादेश हुन सक्दैन। त्यसो भएर हामीले लाइभ प्रोग्राममा तपाईँ एकजना व्यक्तिले हेरेको होइन, यो नेपाल स्वदेश विदेशमा बस्ने विभिन्न दर्शकहरूले हेरिरहनुहुन्छ। त्यसो भएर लाइभ प्रोग्राममा हामीले गलत फलादेश दिन मिल्दैन। यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रम हेरेर कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँ पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।